ल साथी हो, आज चाहिँ रातिको बजिसकेको छ 11:28 भएको छ है। र अहिले चाहिँ हामीले चाहिँ यहाँ गाडी पक्रिरहेको छु, किनभने ओभरलोड चाहिँ अहिले मिरिक लाइनमा चाहिँ ओभरलोड पाउँदैन नि त, त्यही भएर हामीले चाहिँ गाडी पक्रिरहेको छौँ है। र गाडी कसको हामी नाम चाहिँ भन्दिनौँ है, किनभने अब ड्राइभरमा अप्ठ्यारो हुन्छ है, नाम चाहिँ भन्दिनँ, कसैलाई बेइज्जत बनाउनु पनि हामी चाहदिनँ है। र ओभरलोड चाहिँ हामी बन्दै बोक्नै दिएको छैन नि त मिरिक लाइनमा चाहिँ। अस्ति मैले कम्ती भाडामा बोकेँ भने मैले पनि खुद मैले नै 5000 रुपियाँ फाइन तिरेको है। गाडी चाहिँ यहाँनिर छ है। यसमा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ 6 टन मात्रै हो नि त, 100 सेफ्टीमाथि चाहिँ 20 बोरा सिमेन्ट बोक्नु चाहिँ पायो है। यसरी रड, अन्त फेरि यसमा कति 5 कुइन्टल जस्तो रड रहेछ, अन्त यता 20 बोरा सिमेन्ट रहेछ है, ए 15 बोरा सिमेन्ट रहेछ। अन्त यो गाडीलाई पक्रिरहेको छौँ। र अघि पनि हामीले पक्रेको गाडी चाहिँ 5000 फाइन तिरेर त्यो गाडी चाहिँ गइसकिसकेको छ है। आज चाहिँ हामीले रातभरिमा चाहिँ दुईवटा गाडी पक्रियौँ है, 5-5 10,000को पक्रियौँ। र त्यसको 3000 जस्तो चाहिँ केटाहरूले यहाँ के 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 खायो है राति खट्ने मान्छेले। र अहिले चाहिँ हामी यहाँ फेरि पर्खिरहेको छौँ है, कुनै न कुनै गाडी त आउँछ आउँछ नि त। 11:30 हुँदैछ, 12 बजीसम्म चाहिँ हामी बस्ने है। र हेर्दै गर्नुहोस् हाम्रो भ्लग है। ल साथी, अहिले चाहिँ हामी 12 बजिसकेको छ, अब चाहिँ हामी घर निस्केको है। र हामी चाहिँ म चाहिँ के भन्न चाहन्छु भने ओभरलोड चाहिँ कसैले पनि बोकेर नआइदिनुहोस् होला मिरिक लाइनमा चाहिँ। र बलुवा 100 सेफ्टी हाल्नुभयो भने चाहिँ 5 पावा पनि पाउँदैन, 100 सेफ्टी हाल्नुभयो भने चाहिँ 20 बोरा सिमेन्ट हाल्नु पाउनुभयो त्यसमा होइन। अन्त अरू माल हाल्नु भयो भने चाहिँ 6 टनदेखिको बेसी चाहिँ नहालिदिनुहोस् है। र अब चाहिँ हामी यहाँ निस्केको घर, यो चाहिँ भाइको स्कुटी ल्याउनु आइरहेको रहेछ है। अब चाहिँ हामी निस्केको घर। र आजको हाम्रो कमाइ चाहिँ 10,000, दुधे दखली शाखाको चाहिँ 10,000 रुपियाँ कमाइ भएको छ है। र अब चाहिँ हामी निस्केको र उयो गाडीको ड्राइभरलाई पनि अब चाहिँ हामी पठाइदिने घर। र उसको चाहिँ हिसाब किताब चाहिँ सोमबार मात्रै हुन्छ है। र एउटा गाडीको चाहिँ कम्प्लिट गरिसकेर ऊ चाहिँ गइसकिसकेको छ है। र thank you guys सबैजनालाई। र जतिजना मेन लाइनबाट हेर्नु हुँदैछ है, अब दार्जिलिङ मेन लाइनबाट चाहिँ थाहा छैन, अब मिरिक लाइनमा को के कस्तो छ नियम होइन, एकपल्ट सोधेर चाहिँ आइदिनुहोस् होला। र धन्यवाद सबैजनालाई हाम्रो भिडियो हेरिदिनु भएकोमा। होइ कुद्दैन